र गङ्गाजीको किनारमा स्नान गर्नको लागि प्रवेश गर्नुहुन्छ। गङ्गा माताको। यसरी सुतजी महाराजको जब गङ्गाजीमा स्नानको लागि प्रवेश भयो, त्यति बेला सबै ऋषिमुनिहरूले ओहो, यो पुरुषोत्तम भगवानको कथा त कल्पवृक्ष समान जे चाहे त्यही फल प्रदान गर्नेवाला रहेछ। यस्तो पावन चरित्र हामीले श्रवण गर्यौं, हामी अत्यन्तै भाग्यशाली छौँ, हाम्रो यो ठुलो भाग्य हो भन्दै आफ्ना दिनहरूलाई भगवानका लीला चर्चाहरू श्रवण गराउनमा व्यतीत गर्न लाग्नुभयो भन्दै पुरुषोत्तम महात्म्यका कथा प्रसङ्ग यही विश्राम गरिन्छ। श्री पुरुषोत्तम भगवानको, गोविन्द भगवानको, रामचन्द्र भगवानको, कृष्ण माधवं हरि बालमुकुन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं।